नमस्कार हजुर, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई स्वागत छ। बिहानीको कली र कुसुमसँगै आउने गर्छ हरेक बिहानी तपाईँको राशिफलको संकेत र सम्भावना बोकेर एउटा नयाँ एनर्जेटिक सो यहाँलाई साथ दिनका लागि स्वर्णिम प्रभातको यो बसाइमा osnepal.com हेर्दै हुनुहुन्छ। osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत तथा न्यानो अभिवादन। ओएस नेपालको मुख्य कार्यालय रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकै प्रजिता आउने गर्छु हरेक बिहान यहाँहरूलाई साथ दिनको लागि। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जसलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। अमेरिकाको क्यालिफोर्नियामा ओएस नेपालको मुख्य कार्यालय विश्वका विभिन्न ठाउँहरूबाट आउने क्रममा झापाबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीको राशिफल बोकेर हजुरहरू समक्ष आउने गर्छु हजुरकी प्रजिता। यहाँहरूलाई धेरै धेरै माया मेरो तर्फबाट, धेरै धेरै सम्झना। हजुरहरूको खबर के कस्तो छ मलाई इन्फर्मेसन गराउन सक्नुहुन्छ? के छ हजुरहरूकोतिर हाल खबर, को कहाँबाट हुनुहुन्छ मलाई जानकारी गराउनु होला। झापातिर पानी परिरहेको छ, पानी परेको मौसम छ, असार मजाले लागेको छ, भ्यागुताहरू ट्यार ट्यार बाहिर कराइरहेका छन्। एकदमै गर्मी गर्मी टाइपको, तर पानी परेको, बाहिर कुल कुल छ, यहाँभित्र चाहिँ गर्मी गर्मी छ। एनिवे यस्तै रहेको छ यहाँको मौसम। हजुरहरूकोतिर के कस्तो रहेको छ? हजुरहरू सबैजनालाई सन्चै होला, सन्चैको कामना गर्छु र सन्चै रहनुहोस्, यहाँलाई शुभकामना पनि छ। यस्तै छ, मलाई एकदम धेरै मनपर्छ असारमा गाउँ जान मनपर्छ, खेत रोप्न मनपर्छ। हजुरलाई के गर्न मनपर्छ असारको यो बेलामा? कति अब हाम्रो किसान दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, जसलाई चाहिँ रोप्दा रोप्दा दिक्क पनि लागेको हुन्छ होइन। जे भए पनि मैले पनि सानोमा धेरै नै काम गरेको हो, मलाई एकदम धेरै मन पनि पर्छ खेती गर्न, एकदम धेरै मनपर्छ रोप्न हुन्छ नि, लाइक कर्म नगरी बस्न नसक्ने नै परे म मान्छे त्यसै पनि है। के हुन्छ यहाँनिर हेर्नुहोस् है, हाम्रो गरिबले काम नगरी खान पाइँदैन होइन, नगरी काम पुग्दैन खान साँझ र बिहान। त्यही पनि के हुन्छ यहाँ कस्तो छ संस्कार भने चाहिँ, जस्तै गरिबको छोराछोरीले, गरिब व्यक्तिले साइकल कुदाएर हिँड्छ नि, साइकल चढेर हिँड्छ नि, साइकल स्वास्थ्यको लागि एकदमै धेरै राम्रो हो होइन। मलाई थाहा छ, तपाईँलाई थाहा छ, साइकलको एक्सर्साइज एकदमै बेटर हुन्छ हाम्रो हेल्थको लागि। सधैँ साइकल चलाउने मान्छेहरू निरोगी पनि हुन्छन्, थाहा पाइराख्नुहोस् होइन। तर धेरैभन्दा धेरै साइकल चलाउने पुरुषहरूमा चाहिँ अलिकति प्रब्लम पनि हुन्छ अरे, मैले भने सुने होइन। एनिवे, र गरिबको बच्चाले, गरिबले साइकल कुदाएर हिँड्यो भने के हुन्छ भने बेइज्जत हुन्छ के। फेरि त्यही धनीको मान्छेले साइकल कुदाएर हिँड्यो भने के हुन्छ? वा कसरत, एक्सर्साइज हुन्छ। धनी मान्छेले साइकल कुदाएर हिँड्यो भने एक्सर्साइज हुन्छ, गरिब व्यक्तिले साइकल कुदाएर हिँड्यो भने के हुन्छ? बेइज्जत हुन्छ। यस्तो छ हाम्रोतिरको चलन, मान्छेले मान्छेलाई मूल्याङ्कन गर्ने तरिका यसरी मूल्याङ्कन गर्छ मान्छेहरू। सुनै लाओस्, धनीले बजारे लगाओस्, बजारको सामानहरू ल्याएर लाओस्, उसले चाहिँ सुनै लगाएको हुन्छ। अनि गरिब व्यक्तिले सुनै लगाओस्, यसले त बजारै पो लगाइछ कि भनेर हामी मूल्याङ्कन गरिदिन्छौँ। कम्ता बाठा छौँ हामी नेपालीहरू, यस्तो मूल्याङ्कन गर्नमा खपिस छौँ कि, एकदमै सजिलै मूल्याङ्कन गरिदिन्छौँ हामी। अलिकति आफूले अरूको बारेमा बोल्नुभन्दा अगाडि, अरूलाई केही भन्नुभन्दा अगाडि 100 पटक सोचौँ। म यहाँलाई बारम्बार भन्ने गर्छु, गरिब बच्चाले बाटोमा हेर्नुहुन्छ नि, फोहोर टिपिरहेको हुन्छ होइन, सरसफाइ नै त गरेको एक प्रकारले, उसले फोहोर टिपिरहेको हुन्छ, फोहोर टिपेर फालिरहेको हुन्छ। तर यदि गरिबको बच्चाले फोहोर टिपेर फाल्छ भने उसलाई हामी, मैले नलुकाइकन भन्नुपर्दा सार्वजनिक शब्द, हामी एकदमै तुच्छ शब्द प्रयोग गर्छौँ। अहिले सडक बालबालिका भन्छौँ, तर हाम्रो बोली के हुन्छ? खाते, खाते बच्चा। मैले खातेको उसमा एउटा सानोमा कविता लेखेको थिएँ, म फर्स्ट पनि भएको थिएँ। आकाश छानो घरको मेरो, ओछ्यान धरतीको सेरोफेरो, भन्छन् मलाई खाते भाते, दुनियाँ किन आज यसरी माते। मैले लेखेको कविता है यो। एनिवे, हामी त्यस्तो संज्ञा दिन्छौँ। अनि धनी व्यक्तिले 15 दिनमा, एक महिनामा एकपटक सडकका फोहोरहरू टिप्दै गाउँमा हिँड्छ, त्यो के हुन्छ? सरसफाई अभियान। हामी भनिदिन्छौँ सरसफाई गरेको। गरिब मान्छेले दिनदिनै फोहोर टिपेर बाटो सफा गरिरहेको छ, बाटोको प्लास्टिकहरू टिपेर, झोलाहरू टिपेर लगिरहेको छ, उसले बेच्छ आफ्नो ठाउँमा छ, तर हामी उसलाई भनिदिन्छौँ खाते। अनि त्यही फोहोर कोही सडकको धनाढ्य व्यक्तिले टिपेर हिँड्छ, हामी भन्छौँ हेर संस्कार, क्या संस्कार छ, सरसफाई अभियानमा जुटिरहेछन्, कस्तो महान व्यक्ति, प्राउड अफ हिम है, गर्व लाग्छ हामीलाई यस्तो व्यक्ति देख्दाखेरि।
हामीलाई कहिले गर्व लाग्छ सडकको बालबालिकाले त्यो बाटोमा फ्यालेको प्लास्टिक र फोहोरको थुप्रोहरू टिपेर हेर्दा तपाईँले कहिले हात उठाएर सलाम ठोक्नु भएको छ? कहिले तपाईँलाई मनमा गर्व लागेको छ कि यसले सडक सरसफाइ गरिरहेको छ, हामी आफैले फालेको फोहोरलाई उसले टिपेर हिँडिरहेको छ भनेर हामीले कहिले गर्व गरेका छौँ? गर्दैनौँ। तर धनी व्यक्तिले टिपोस् त, ओहो है, सडक सरसफाइ यस्तै रहेको छ यहाँको चलन। गरिबले खायो भने जाबो मकै हुन्छ, मकै खाएर बस्छ, धान कहाँ खान पाउँछ र? धानको भात खान त भाग्य नै चाहियो नि। अहिले त झन् मासी चामलको भात एकदमै धेरै फेमस भएको छ फेसबुकतिर होइन, सञ्जालतिर। मासी चामलको भात साह्रै मिठो हुन्छ कि, रवि दाईले पनि भन्नुभएको छ मासी चामलको भात साह्रै मिठो हुन्छ भनेर होइन। मासी चामलको भात खानलाई त हुनु पर्यो नि त, भाग्य हुनु पर्यो। बिचरा गरिबको बच्चाले मकै खायो है, छि हेर त मकै खाएर बसेको, खान त पाउनु पर्यो नि मासी चामलको भात, मकै खाइरहेछ। तर त्यही मकै धनी व्यक्तिले खाँदा के हुन्छ? पपकन, बाबा रे कति मिठो पपकन। यस्तै छ हाम्रो सोचाइ, यस्तै छ हाम्रो संस्कार, यस्तै छ हाम्रो मानसिकता। तपाईँको पनि छ, मेरो पनि छ, हामी सबैको छ। परिवर्तन गरौँ, सुरु आफैबाट गरौँ। गरिबले केही कुरा बोलिदियोस् मान मर्दन हुन्छ, बिचमा सानो मान्छेले प्याच्चा बोलिदिने मिल्छ? मिल्दैन। गरिबले बोले मान मर्दन हुन्छ, धनीले त्यही शब्द बोले महान वाणी हुन्छ। के गर्ने वारे जिन्दगी, यस्तै छ यहाँको चलन। गरिब पनि दौडन्छ, गरिब पनि बिहानदेखि दौडन्छ, नाङ्गो खुट्टा दौडन्छ, भोको पेट दौडन्छ। त्यही भोक र प्यास आफ्नो पेट भर्नका लागि दौडन्छ। धनी पनि दौडन्छ, त्यही भरेको पेटलाई खुल्ला गर्नका लागि दौडन्छ। दौडन त दुवै दौडिन्छन्, तर तरिका फरक छ, सोचाइ फरक छ। सोच बदल्नुहोस्, दुनियाँ आफै बदलिन्छ। सुरुवात तपाईँ आफैबाट गर्नुहोस्। आजबाट कुनै पनि बच्चाले यदि सडकमा फोहोर टिपेर हिँड्छ भने उसलाई मनैबाट सलाम गरेर दुईटा फोहोर टिपेर उसको झोलामा हालिदिन सक्ने क्षमता राख्नुहोस्। तपाईँ गर्नुहोस् एकपटक, हेर्नुहोस् कति आनन्द आउँछ हृदयलाई। कुरा सुनिदिनुहोस्, सबैको कुरा सुनिदिनुहोस्, झुक्नुहोस्, सबैसँग झुक्नुहोस्। म यहाँलाई बारम्बार अनुरोध गर्दै गर्छु, जो झुक्छ त्यही भरिएर आउँछ। बाल्टी पनि इनारभित्र ठाडो पस्छ भने उसले भरिएर कहिले पनि आउँदैन। झुकेर बाल्टी इनारभित्र पस्छ भने पानी भरिएर आउँछ। त्यो जिन्दगीको यथार्थता हो, त्यही हो सत्यता। झुक्न सिक्नुहोस् सबैसँग, मुसो भएर छिक्नुहोस्, बाघ बनेर निस्किनुहोस्, होइन? नझुक्ने के हुन्छ? झुक्दैन नि, लास झुक्दैन। लासको के काम हुन्छ? जता मोडाउनुहोस् यता मोडाउनुहोस्, कतै जान्छ, ठिङ्ग उभिन्छ लास। कामै हुँदैन संसारमा। लासको के काम छ? लासको केही कामै छैन। लासको केही कामै छैन भने तपाईँ लास बनेर नजिउनुहोस्, झुक्न सिक्नुहोस्। मान्छे भएपछि त झुक्छ, आत्मा त झुकेकै राम्रो हुन्छ हजुर। मान्छेमा घमण्डै घमण्डले भरिएको हुन्छ। घमण्डले भरिएको के हुन्छ? घमण्ड नगर, भाग्य बदलिरहन्छ। कतिखेर कसको भाग्य के रूपमा कसरी रूपान्तरण हुन्छ कसैलाई थाहा हुँदैन। कसैले घमण्ड नगरे हुन्छ। आज म यहाँ मुसुक्क हाँसेर बोल्दैछु, भोलि बिहानको रिपोर्टमा मलाई ब्लड क्यान्सर भएको पनि हुनसक्छ। कसलाई के थाहा भाग्य। सोनाली बेन्द्रे एकदमै राम्रो मलाई मनपर्ने कलाकार इन्डियाको, हेर्नुहोस् उहाँलाई अहिले हाई ग्रेडको क्यान्सर भयो होइन, एकदमै दुःख, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। मैले भन्न खोजेको रोगले न धनी भन्छ न गरिब भन्छ, दुःख त सबैलाई दिन्छ। त्यो रोगको दुःखको पीडा कति साह्रो हुन्छ त्यो रोगीलाई मात्र थाहा हुन्छ, अरूलाई थाहा हुँदैन होइन। त्यसैले बाँचुन्जेल आनन्दमय जीवन व्यतीत गर्नुहोस्। यहाँलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना म दिन चाहन्छु। याद गर्नुभएको छ, मान्छे घमण्डै घमण्डले भरिएको हुन्छ नि। पानीभित्र हाल्दाखेरि ऊ जिउँदो मान्छे जहिले पनि डुब्ने गर्छ, मरिसकेपछि ऊ तैरिने गर्छ, पानीले पनि डुबाउन सक्दैन। यदि घमण्ड निस्किसक्छ मनबाट, काम क्रोध लोभ मोह अहङ्कारी ती पाँच चिजहरू त्यागिसक्छन् भने पानीले पनि डुबाउन सक्दैन मान्छेलाई। यही जिन्दगीको चाहिँ म आग्रह गर्न चाहन्छु कि झुक्नुहोस् जिन्दगीमा होइन, झुक्नुपर्छ।
मान्छे मृत्युपछि जे कुराको पनि पोजिटिभ नेगेटिभ हुन्छ। मान्छे दुईटा कुरा हुन्छ, जस्तै मान्छे मलामी लाग्दाखेरि, मलामी हुँदाखेरि मान्छे लासलाई मृत्युपछि तपाईँलाई मलाई अगाडि अगाडि लगाउँछन् होइन, अनि मलामीहरू पछाडि पछाडि जान्छन्। सकारात्मक र नकारात्मक दुवै कुरा हुन्छ कि यसको। पहिलो के हुन्छ, मान्छे मरिसकेपछि आत्मा निस्किसक्यो, कति आनन्द छ। जब आत्मा निस्किसक्यो, काम क्रोध लोभ मोह अहङ्कार सबै त्यागिसक्यो भने मान्छेले जहिले पनि अगाडि हिँड्न पाउँछ क्या, अगाडि बढ्छ, मान्छेले उसलाई फलो गर्छन्, लास अगाडि जान्छ मान्छे, किनकि ऊ त निर्जीव छ, उसँग काम पनि छैन, क्रोध पनि छैन, लोभ पनि छैन, मोह पनि छैन, अहङ्कार पनि छैन, त्यही भएर ऊ अघि अघि लाग्न पाउँछ, मान्छे उसको पछि पछि उसलाई पछ्याउँदै जान्छन्। यो पोजिटिभ कुरा भयो। नेगेटिभ कुरा के, मान्छे तपाईँको दुःखमा जहिले पनि पछाडि बस्छ, तपाईँको सुखमा जहिले पनि अगाडि आउँछ। जन्ती जाँदा हेर्नुहोस्, अगाडि अगाडि नाच्दै हिँड्छन् मान्छेहरू, तपाईँलाई बेहुलोलाई पछाडि पछाडि राख्छन्। खुसी हुनुहुन्छ नि त तपाईँ, तपाईँको खुसीमा त मान्छे नै अगाडि जान्छन्। र मृत्युपछि तपाईँ दुखी हुनुहुन्छ, तपाईँको मृत्यु भयो, तपाईँलाई अगाडि लाउँछन्, दुःखमा मान्छे जहिले पनि पछाडि बस्दिन्छन्। यही हो जिन्दगीको यथार्थता, यही हो जिन्दगीको सत्य। बाँकी बोलीमा मिठासता हुनु पर्यो, मिठो वचन बोलिदिनुहोस्, तपाईँको बोलीबाट, तपाईँको बाणीबाट तपाईँको कार्यकुशलता झल्किन्छ। एकचोटि बाटोमा एउटा राजा, एउटा सन्यासी तपस्या गरेर बसिरहेको रहेछन्। त्यो बाटोबाट एउटा मान्छे दौडिँदै गएछ अनि भनेछ, ए साधु साधु, कि अहिले तैँले कोही मान्छे चाहिँ यो बाटोबाट हिँडेको देखिस् भनेर भन्दाखेरि साधुले मुन्टो हलाएर नाइ भनेछन्। एकैछिनमा अर्को एउटा व्यक्ति आएछ, उसले भनेछ, साधु तिमीले यहाँ बाटोमा कोही हिँडेको देख्यौ भनेर भनेछन्। भन्दाखेरि साधुले अँ मैले देखिनँ हजुर भनेर भनेछन्। एकैछिनमा आँखा देख्दा रहेन रहेछन् होइन, साधु आँखा देख्दा रहेन रहेछन्, तपस्या गरेर बसिरहेको रहेछन्। मैले देखिनँ भनिसकेपछि एकैछिनमा अर्को व्यक्ति आएछन् अनि त्यो व्यक्तिले सोधेर भन्दाखेरि चाहिँ तपाईँले महाराज कोही चाहिँ यो बाटोबाट हिँडेको देख्नुभयो हजुरले भनेर सोद्धाखेरि साधुले भनेछन्, हो महाराज हजुर मैले देखेँ भनेर बोलेछन्। अनि भनेछन्, अघि सुरुमा यो बाटोबाट एउटा चोर हिँडेको थियो हजुर, त्यसपछि त्यसको पछि पछि सैनिक हिँडेको थियो, अहिले हजुर महाराज स्वयं आउनुभएको छ भन्दा महाराज छक्क परेछन्, सोधेछन् आँखा देख्नुहुन्न तर कसरी तपाईँले पहिचान गर्नुभयो कि अगाडि जाने चोर थियो, पछाडि जाने सैनिक थियो, म राजा आएँ, कसरी थाहा पाउनुभयो भन्दाखेरि साधुले भनेछन्, मान्छेको व्यक्तित्व उसको बाणीबाट झल्किन्छ हजुर। पहिलो चोर थियो, अत्यन्तै तुच्छ शब्दले मलाई सोध्दै थियो। दोस्रो सैनिक थियो, उसले नम्र बिचको भाषामा मलाई सोध्दै थियो, हजुर स्वयं महाराज हुनुहुन्छ, किनकि महाराजमा जस्तो मिठो बाणीहरूमा हुँदैन, हजुरको यो मिठो बाणीले तपाईँ को हो भन्ने कुरा प्रष्ट झल्काउँछ। हजुरको व्यक्तित्व पनि हजुरको बोलीले झल्काउँछ, हजुरको बाणीले झल्काउँछ, हजुर कस्तो खालको मान्छे हो भन्ने कुरा हजुरको शब्दहरूले झल्काउँछ, हजुरले बोल्ने बोलीले झल्काउँछ, हजुरको सोच, हजुरको व्यक्तित्व हजुरको भोइसमा हुन्छ। यो कुरा मनन गर्नुहोस्। त्यसैले सतवचन बोल्नुहोस्, सतकर्म गर्नुहोस्, कसैलाई पनि तपाईँको कारणले मन नदुखोस्, कसैलाई पनि नराम्रो नभन्नुहोस्, कसैको प्लस पोइन्टहरू, पोजिटिभ कुराहरू गरिदिनुहोस्। आउँदा हरेक कुराको नकारात्मक कुरा नै भन्नुपर्छ भन्ने छ र उसलाई त्यही कुरा राम्रो तरिकाले सम्झाउन सकिन्छ, उसलाई त्यही कुरा राम्रो तरिकाले भन्न सकिन्छ। लाइक के हुन्छ, एकजना बुढी मान्छे बाटोमा जाँदै हुनुहुँदो रहेछ अनि एउटा मान्छेले भनेछ, आज तपाईँलाई देख्दाखेरि त सुड्डी मलाई त ठ्याक्कै मेरो बाउको स्वास्नीको याद आउँछ नि भनेर भनेछ। बुढीको पालो एक झापड दिछिन्। अलि पर अर्को युवाले भेटेछ, भेट्दाखेरि उसले भनेछ, आमा हजुरलाई देख्दा त मलाई मेरी आमाको झलझली याद आयो भन्दाखेरि आमाले बुढीले आँखाभरि आँसु बनाएर चाहिँ बाबु आऊ सेलरोटी लिएको छु मैले, बाँडी चुडी खाउँ भनेर सँगै बसेर आमा छोरा जस्तो खाए। हेर्नुहोस् है, तिनै आमा अगाडिको मान्छेले पनि मेरी आमा जस्तै देख्छु भन्न खोजेको थियो, भनिदियो उसले तपाईँ त मेरो ठ्याक्कै बाउको स्वास्नी जस्तो देखिनुहुन्छ। अर्कोले भनिदियो तपाईँ त मेरी आमा झलझली आमाको याद आयो। हेर्नुहोस्, त्यही वचन बोल्यो तर सतत तरिकाले, सद्वचन तरिकाले, राम्रो तरिकाले बोल्यो भने त्यही साह्रै मिठो हुन्छ। कसैको पोजिटिभ नेगेटिभ दुवै कुरा हुन्छ, उसको नकारात्मक कुरा नै खोतल्नुपर्छ भन्ने छैन। उसलाई भेट्दा आफ्नो साथी सङ्गीलाई उसको राम्रो कुराहरूको बयान गरिदिनुहोस्, तेरो यो राम्रो छ, तँलाई तेरो मलाई यो साह्रै मनपर्छ, सबैलाई धन्यवाद दिनुहोस्। यस्तै हो जिन्दगी, बाचुन्जेलको घाम छाया हैन म भन्ने गर्छु अहिले त। धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई, हजुरहरूको म्यासेजको लागि, कमेन्ट्सको लागि होइन, हजुरहरूले जतिले सेयर गर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई सेयरको लागि धेरै धेरै धन्यवाद। अब भने म राशिफलतर्फ लाग्छु, एकदमै धेरै गर्मी छ हेर्नुहोस् न।
राशिफलतर्फ लाग्छु। राशिफलको संकेत र सम्भावना के कस्तो रहेको छ आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ आजको राशिफल। आजको तिथि र मितिको बारेमा म जानकारी गराउँदैछु। आज विक्रम सम्वत 2075 साल असार महिनाको 26 गते मंगलबार, ईस्वी सम्वत सन् 2018 जुलाई महिनाको 10 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण ग्रीष्म ऋतु श्री साके 1940 आषाढ कृष्ण पक्ष तिथि रहेको छ द्वादशी 25 घडी 53 पला, दिउँसो 3 बजेर 38 मिनट उपरान्त त्रयोदशी तिथि, नक्षत्र रोहिणी 50 घडी 33 पला, योग गण 34 घडी 41 पला, बेलुका 7 बजेर 9 मिनट उपरान्त वृद्धि, करण तैतिल दिउँसो 3 बजेर 38 मिनट उपरान्त गर, रातको 2 बजेर 39 मिनट उपरान्त वणिज करण चाहिँ सुरु हुँदैछ। आनन्दीमा मातङ्ग योग परेको छ। चन्द्र राशि वृषमा। काठमाडौँमा सूर्योदय 5 बजेर 17 मिनटमा भए सूर्यास्त भरे बेलुका 7 बजेर 1 मिनट जाँदा हुनेछ। दिनमान 34 घडी 21 पला। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछन् भने कुटुम्बसँग मनमुटाव बढ्ने हुनाले तपाईदेखि टाढिने अधिक सम्भावना रहेको छ। साथीहरूको लहलहीमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछि परिनेछ। विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ। बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ भने आजको दिन समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ। शुभ अङ्क 2 र 7, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछन्। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। 2 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you so much, thank you so much. हजुरहरूको कमेन्ट्स म हेरिरहेको छु। Thank you so much all of you for your lovely lovely comments. मेरो तर्फबाट धेरै धेरै माया हजुरहरूको मेसेजको लागि, हजुरहरूको सेयरको लागि, हजुरहरूको लाइकको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। राशिफलको सङ्केत र सम्भावनामा छौँ हामी ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। हाम्रो 50 लाख पुगेको छ, 50 लाख यहाँहरूको माया। सो यहाँहरूको मायाको लागि धेरै धेरै धन्यवाद। र म लाग्दैछु तेस्रो राशि मिथुनतर्फ। हामी एकैछिनमा हजुरहरूको मेसेजहरू पनि रिड आउट गर्नेछौँ। मिथुन राशि आज आफ्नैहरूले फसाउन सक्छन्, ध्यान दिनुहोला। काम गर्ने बहानामा रुपियाँ पैसा लिएर काम नगर्नेहरूदेखि सजग रहनुहोला। व्यापार व्यवसायमा प्रशस्त आम्दानी दिए पनि भने जस्तो रुपियाँ पैसा कमाउन नसक्दा मन खिन्न हुनेछ। आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेम अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। मिथुन राशि विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। ज्यानको ख्याल गर्नुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। शुभ अङ्क 3 र 6, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। सानो प्रयत्नले लक्ष्य प्राप्त गर्न सकिनेछ भने सानो सानो व्यवसाय गर्नेहरूले मनज्ञ फाइदा कमाउन सक्नेछन्। आर्थिक अवस्था सुदृढ हुने हुनाले प्रगति पथको यात्रा गर्न सकिनेछ। विभिन्न स्रोत साधनको प्रयोग गरी मनज्ञ लाभ लिन सकिनेछ। अध्ययन तथा अध्यापनमा थोरै मेहनत गर्दा पनि सफलता हात लाग्नेछ। प्रेमको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग सम्बन्ध राम्रो बनाउन सकिनेछ। माता पिताको सहयोग पाइने हुनाले अरूभन्दा एक कदम अगाडि बढी काम गर्न सकिनेछ। शुभ अङ्क 4 र 5, शुभ दिशा उत्तर, शुभ रङ खरानी, कार्य सिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तहरूसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा भने समय दिन नसक्दा आम्दानी न्यून हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ। शुभ अङ्क 5 र 9, शुभ दिशा पूर्व, शुभ रङ कफी, कार्य सिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
छैटौं राशि कन्या राशि। धार्मिक अनुष्ठान तथा शैक्षिक यात्राको गतिलो सम्भावना रहेको छ। परामर्श, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा आज संयमता अपनाउनुहोला। तपाईको खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। सबैको सुझाव तथा सल्लाहलाई अध्ययन गरी निर्णय आफै लिनुहोला। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने साँझको समय उत्तम रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईको नाम अग्रस्थानमा आउने हुँदा मन प्रसन्न रहनेछ। शुभ अङ्क 3 र 6, शुभ दिशा दक्षिण, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशि हुने मित्रहरू, अब 6वटा राशि बाँकी छ हामीसँग, 6वटा सकिसक्यो। जसको राशिफल सकेको छ उहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। एकैछिनमा हजुरहरू छुट्नु भएको छ भने कार्यक्रम सकेपछि राशिफल यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। अहिले सेयर गर्नुभयो भने हजुरहरूले एकैछिनमा हजुरले टाइम भएको बेलामा रेकर्डेड हेर्न सक्नुहुन्छ। पालो अब तुला राशिको। आजको दिन आफन्त तथा शुभचिन्तकहरूको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। तुला राशि व्यापार व्यवसायमा मन्दी आउने हुनाले आर्थिक रूपमा पछाडि परिनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने भौतिक सम्पत्ति तथा अन्य साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। दिदी बहिनी तथा आफन्तसँग अनावश्यक विवाद हुन सक्छ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अरूकै पक्षमा आउनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्दा सम्बन्ध बिग्रने खतरा रहेको छ। आफ्नै कमजोरीले पछि पर्ने समय रहेको छ, ध्यान दिनुहोला। शुभ अङ्क 1 र 4, शुभ दिशा पूर्व, शुभ रङ सेतो। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। आजको दिन हजुरको यस्तै रहेको छ है साथी। अब रहेको छ वृश्चिक राशि। आज मेरो घाँटीमा अलिकति प्रब्लम भइरहेछ, त्यसैले मैले घाँटीको औषधि हो कि। एनिवे, वृश्चिक राशिको पालो। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न अलि बढी नै समय खर्चिनु पर्नेछ। वृश्चिक राशि काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिन सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। आज भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला। पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ। शुभ अङ्क 2 र 8, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि हुने मित्रहरू, पालो अब धनु राशिको। पढाइ लेखाइमा मन जानेछ भने प्रतिस्पर्धीहरू तपाईँको क्षमता देखेर आफै पछाडि हट्नेछन्। धनुराशि न्यायिक निर्णयहरूबाट फैसला तपाईँ आफ्नै पक्षमा हुनेछ। शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग मार्फत मनज्ञ आम्दानी गर्न सकिनेछ। आफन्त, घर परिवार तथा मामा मामली पक्षबाट भने जस्तो सहयोग तथा समर्थन प्राप्त हुनेछ। आजको दिन मन परेको मानिससँग रमाइलो यात्रामा निस्कन सकिनेछ। स्वास्थ्य सबल हुने हुनाले राम्रा कामहरू गर्न सकिनेछ। शुभ अङ्क 3 र 9, शुभ दिशा रहेको छ पश्चिम, शुभ रङ रहेको छ पहेँलो। कार्य सिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। राशिफल सको अनि एकैछिन हामी गफ गर्छौँ है। मकर राशि व्यापार व्यवसायमा लगानी गरिहाल्ने समय नरहेकोले तत्काल नयाँ काम नगर्नु नै राम्रो हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नहोला भन्न सकिन्न। आत्मीय मित्र तथा परिवारका साथ रहेर स्वादिष्ट भोजनको स्वाद लिने अवसर जुर्ने भए पनि खानपानको तालमेल नमिल्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। माया प्रेमका कोपिलाहरू नचाहँदा नचाहँदै फक्रन नपाउँदा मनमा तनाव पैदा हुनेछ। विभिन्न कारणले अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा नतिजा अरूकै पोल्टोमा पर्नेछ। शुभ अङ्क 2 र 7, शुभ दिशा दक्षिण, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। आफन्तहरू टाढिनेछन् भने शुभचिन्तकहरूको सहयोग तथा समर्थन पाइने छैन। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा पनि आलोचनाको शिकार हुनुपर्दा मन खिन्न हुनेछ। यात्रा गर्दा वा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। समय मध्यम रहेको छ। माया प्रेममा अविश्वास बढ्नेछ भने घरमा आमासँग पनि मनमुटाव सृजना हुनेछ। पढाइ लेखाइमा समय तथा ध्यान दिन सके सफलता हात लाग्नेछ। कृषि तथा सहकारी व्यवसायलाई भने समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। आज शुभ अङ्क 3 र 7, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन तपाईँको पक्षमा हुनेछन्। विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्व बुझ्दा अगाडि बढ्दा सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सकिनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अन्धविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। शुभ अङ्क 1 र 6, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा अवश्य पनि सफल हुन्छन्। यहाँलाई जीवनमा सफलताको धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। बाँकी राशिफल आउँछ जान्छ। राशिफलमा मैले बारम्बार भनेको छु, कर्ममा 98%, भाग्यमा 2% विश्वास गर्नुहोस्। बाँकी त मैले हजुरलाई बारम्बार भन्दै आएको छु कि हजुरमा जहिले पनि बालबालिकामा जस्तो निर्भयता होस्, निर्डरता होस्, हैन, निश्चलता होस्, मनमा निश्चल हुनुहोस्, बालबालिका जस्तै निश्चल मन लिएर हिँड्नुहोस्। युवामा जस्तो जोस होस् यहाँमा, प्रौढमा जस्तो होस होस्, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस्, जीवन सुखमय बन्छ। यहाँलाई म बारम्बार भन्ने गर्छु, आफू खुसी भयो भने मात्र अरूलाई खुसी राख्न सकिन्छ। साधकले मात्र सुधारक बन्न सक्छ। पहिला आफू सुध्रिनु पर्यो अनि अरूलाई सुधार्न सकिन्छ। वृक्ष रह्यो भने न छाया रहने हो, रुखै नरहे छाया कहाँबाट रहन्छ र? मैले यहाँलाई बारम्बार भन्दै आएको छु, हैन? एनिवे, आउनुहोस् एकैछिन हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। Thank you so much all of you for your lovely lovely and sweet sweet comments. धेरै धेरै धन्यवाद। अर्जुन परदेशी हुनुहुन्छ, हाई दिदी भन्दै हुनुहुन्छ मेरो भाइ। हेलो तामाङ सुमन, मेरो भनिदिनु न भन्दै हुनुहुन्छ, के भनिदिनु? राशिफल सकियो, रेकर्डेड हेर्नु होला। अङ्गराज बिन्दास हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ, ठिकै रहेछ भन्नुहुन्छ। दीपक पौडेल, देवी करा श्रेष्ठ गुड मर्निङ भन्नुहुन्छ। सुमन तामाङ हाई गुड मर्निङ लेख्दै हुनुहुन्छ। दर्लामी कमल मगर गुड मर्निङ मलेसियाबाट भन्नुहुन्छ। दिनेश माझी गुड मर्निङ लेख्नुहुन्छ। बिन्दु पोखरेल मर्निङ सिस भनेर लेख्दै हुनुहुन्छ। अजित महत नमस्कार हजुर भन्नुहुन्छ। Rana Suresh Ranaji good morning sister भनेर लेख्दै हुनुहुन्छ। Thank you so much all of you. हजुरहरूको म्यासेजहरू म एकैछिन रिड आउट गर्नेछु। हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, हजुरहरूको आफन्त नियरेस्ट डियरेस्ट कहाँ पठाउन सक्नुहुन्छ खबरहरू, म्यासेजहरू। एनिवे, धेरै जस्तो म्यासेज मेरै लागि आउँछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको यो मायाको लागि। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपाल 24 घन्टा अनलाइन न्युजको लागि यहाँहरूको लागि हरदम तत्पर रहेको छ। हजुरहरूकै लागि आउने गर्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकामा भए पनि यसले नेपालमै धेरैभन्दा धेरैलाई रोजगारी दिएको छ। सो हामीले एकपटक केशबहादुर दाईलाई सम्झिनु पर्ने हुन्छ, ओएस नेपालको फाउन्डर, जसले ओएस नेपालको यति ठुलो टिमलाई बाँधेर राख्नुभएको छ। हामीले 74 विधामा अवार्ड गऱ्यौँ अस्ति। अवार्ड पनि एकदमै भव्य सभ्य भयो, एकदमै खुसी लाग्यो। रवि दाईको एकदमै राम्रो साथ रह्यो हामीलाई, कोमल दिदीको। त्यस्तै गरेर चाहिँ हाम्रो ऋषि धमला र रवि लामिछानेलाई एउटै स्टेजमा हामीले अटाउने पनि प्रयास गऱ्यौँ। जे होस् समग्रमा राम्रो भयो हजुरहरूको मायाले ओएस नेपालको award. Okay, Dimple Tamang good morning लेख्नुहुन्छ। चक्र कार्की गुड मर्निङ लेख्नुहुन्छ। रोही एके एसी नमस्ते दिदी भन्दै हुनुहुन्छ। शम्भु विश्वकर्मा गुड मर्निङ सिस, म दुबईबाट भन्नुहुन्छ। लक्ष्मी श्रेष्ठको पनि सेम म्यासेज आएको छ, good morning I miss you भन्दै हुनुहुन्छ। Thank you so much sister, I miss you too. Shanta Khadka Karki good morning भन्नुहुन्छ, हजुरलाई पनि गुड मर्निङ हजुरलाई मेरो तर्फबाट। पङ्केटो हुनुहुन्छ, हे प्रजिता my cross, मलाई तपाईँको भोइस सुन्न मन लागेको छ, कल गरेर कसैले आउला त्यस्तो अवसर भन्दैन। धन्यवाद पङ्केटो। महेश्वरी खड्का हुनुहुन्छ, जय होस् बहिनी भनेर लेख्दै हुनुहुन्छ। नवराज भण्डारी हाई सिस, म पुणेबाट भन्दै हुनुहुन्छ। चापागाई बाबु गुड मर्निङ लेख्नुहुन्छ। दिलीराम बिन्दाली हाई सिस गुड मर्निङ लेख्नुहुन्छ। सन्देश सीताराम हाई गुड मर्निङ लेख्नुहुन्छ। सेम म्यासेज राजु सिरपालीको आएको छ। भुवन पाण्डे म पनि हेरिरहेको छु, सुनिरहेको छु प्रजिताजी भन्दै हुनुहुन्छ। तारा श्रेष्ठ गुड मर्निङ लेख्नुहुन्छ। आरएन एडी नमस्कार भाउजू भनेर लेख्दै हुनुहुन्छ। दिवर बाबु ल ठिकै छ, राष्ट्रिय भाउजू बनाउन आँट्नु हो क्या। एनिवे, तेज दागी गुड मर्निङ लेख्नुहुन्छ। देवेन्द्र सङ्ग्रौला अलि स्लो बोल न यार भन्दै हुनुहुन्छ। यार त भन्नुभएको छैन, मैले आफै भने अलि स्लो बोल न भन्दै हुनुहुन्छ देवेन्द्रजी। सुभाष राई राम्रो छ दी भन्दै हुनुहुन्छ। जमुना नेउपाने मर्निङ भन्नुहुन्छ। Manju Nepali good morning sis, have a nice day भन्दै हुनुहुन्छ। लक्ष्मण गुरुङ गुड मर्निङ लेख्नुहुन्छ। दिदी म मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। दिनेश माझी यकन्दर विष्ट हुनुहुन्छ, मर्निङ लेख्नुहुन्छ। राजराजीको सेम म्यासेज आएको छ। जनक विशी गुड मर्निङ दिदी नमस्कार, सन्चै हुनुहुन्छ भन्नुहुन्छ। मर्गान कुमार शाह हजुर म मलेसियाबाट, राम्रो देखेको, कपाल खोलेको, ब्युटिफुल अरे, ल ठिक छ। तिलक राणा बाट, रवि पौडेल, लिम्बू भीमा, अजित महत, मोबाइल नहेरी त म्यासेज कसरी पढ्नु त नि। धन्यवाद छ।
अजित महतजी। भूपुमा राई हुनुहुन्छ, नमस्कार बहिनी, शुभ बिहानी भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. Amar Paudel good morning, तपाईँको कुराले मन छोयो भन्नुहुन्छ। वर्कर र ताङ्स गार्ड लेख्नुहुन्छ, good morning sis from Dubai भनेर। पङ्केटो thank you so much है। Magar Lokesh good morning. Diwas Chhetri same message. SK Subba good morning लेख्नुहुन्छ। सागर पौडेल, मिलन नेपाली, विनोद विशी, लियो देव अर्याल, सरस्वती ढुङ्गाना सबैको गुड मर्निङ म्यासेज आएको छ। म त भर्खर आएको दिजु, अब कसो गर्ने, मेरो राशिफल सकियो होला भन्नुहुन्छ रामबहादुर विष्ट। रेकर्डेड हेर्नु होला, अब म गइहाल्छु है। गिर्सिङ निमा कुङ्गा गुड मर्निङ सिस मलेसियाबाट भन्दै हुनुहुन्छ। शिव कार्की गुड मर्निङ लेख्नुहुन्छ। जीवन थापा सेम म्यासेज आएको छ। राज घिमिरे धन्यवाद। प्रेम पुन, पुरुषोत्तम अधिकारी, भीम नेपाल, मोहन पोखरेल, वीरेन्द्र ठाकुर, बसन्त कुमार, महेश थापा, भरत भण्डारी, हाम्रो विशेष काफले हुनुहुन्छ, बालाराम लुइटेल, सूर्य बान्तवा, सबैको गुड मर्निङ म्यासेज आएको छ। Thank you so much all of you for your lovely message. हाम्रो लक्ष्मी पोखरेल हुनुहुन्छ, गुड मर्निङ प्रजिता बहिनी भन्नुहुन्छ। मोटु वान्स फागो लेख्नुहुन्छ। लोक दरबार गुड मर्निङ कुवेतबाट भन्नुहुन्छ। भट्टराई कमल, भीम नेपाल, म पनि मलेसियाबाट भन्नुहुन्छ। दुखी जिन्दगी राजन, सन्दीप तामाङ, हिमसिंह, सूर्य बान्तवा, रामबहादुर विष्ट, मेरो कमेन्ट छुटाउनु भयो किन होला, म जान्न चाहन्छु दिजु, म साउदी अरबबाट भन्नुहुन्छ। मैले पढिरहेको थिएँ त हजुर। ठाकुर सुनिल राणा, राम गुरुङ, कुमार पुरी, सोनी मगर, एक नारायण पोखरेल, इमान लामा, याम खत्री, छविलाल लामिछाने मुम्बईबाट भन्नुहुन्छ। अरू सबैको गुड मर्निङ म्यासेज आएको छ। ज्ञान श्याम श्रेष्ठ, लम्साल चिफ, पदम निश्चल, पदमजी हुनुहुन्छ, लाजिमपाटबाट हेर्दैछु भन्दै हुनुहुन्छ। र मङ्गोल उत्तम रिजाल लेख्नु भएको रहेछ। बोजबहादुर, गर्जमा, कमरेड चटान, राजीव राई, सबैको गुड मर्निङ म्यासेज आएको छ। Thank you so much all of you for your lovely and sweet comments. हजुरहरूको कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया सदैव पाइरहौँ। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन परे पनि लाइक तथा सेयर गरिदिनुहोला, जस्तो लागि पनि कमेन्ट्स गर्नुहोला। हजुरको मायाको सधैँभरि आशा र आभार हजुरको मायाप्रति व्यक्त गर्दै प्रजिता आजको बसाइबाट बिदा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि westnepal.com हेर्नुहोला। बीचबीचमा आउने हेडरलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनुहोला। बाँकी समयले हजुरको भरपुर भलो गरोस्। हजुर आफ्नो राम्रो ख्याल गर्नुहोस्। कार्यक्रम जतिले हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। सेयर गरेर साथ दिनुभएको छ, अझ धेरै धन्यवाद। प्रजिता आजको व्यवसायबाट भने बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।